Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। न्यायमा सहज पहुँच, छिटो छरितो न्याय सम्पादन, भ्रष्टाचार नियन्त्रण र कानुनी प्रक्रियामा सुलभता सबै नागरिकको अधिकार हो। आम नागरिकले अदालतमा पुगिसकेका मुद्दामा न्याय पाउन किन यति झन्झट र विलम्ब? न्यायपालिकामाथि राजनैतिक हस्तक्षेप के साँच्चै छ त? न्याय सम्पादनमा देखिएका प्रमुख समस्या, चुनौती र सुधारका लागि नेपाल बार एसोसिएसनले समयानुकूल खेलिरहेको भूमिकासँगै आज हामी नेपाल बार एसोसिएसनकी महासचिव अञ्जिता खनालज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ म्याम तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
हाल न्याय सम्पादनको अवस्था के छ देशमा?
न्याय सम्पादनको अवस्था हामीले सोचे जस्तो अलि पाउन सकेका छैनौँ, किनभने सेवाग्राहीले जति सेवा न्याय सम्पादनको सिलसिलामा पाउनै पर्ने हो त्यो कुरोलाई चाहिँ हामीले पनि उचित ढङ्गले हेर्न सकेका छैनौँ। हामीले झकझक्याउने ठाउँमा झकझकाइरहेछौँ। हामीले गर्नुपर्ने कुरो हाम्रो तर्फबाट के कस्तो पहल गर्नुपर्छ त्यो चाहिँ हामीले गरिरहेछौँ। किनभने अहिलेको हरेक देशको संयन्त्रहरूमा केही न केही विकृतिहरू देखिया छ। त्यो विकृतिहरूसँगै न्यायपालिकामा पनि देखिएको छ। त्यो विकृतिको सन्दर्भमा हामी नेपाल बार एसोसिएसनले हिजो पनि आन्दोलन गर्यो, अहिले पनि आन्दोलन गर्ने मुडमै छ। किनभने हिजो विकृतिको विसङ्गतिको विरुद्ध 109 दिनको आन्दोलन गर्यो। त्यो आन्दोलनले केही समय अलिकति पोजिटिभ भाइब हामीलाई दिइरहेको थियो, तर अहिले फेरि प्रक्रियागत रूपमा चाहिँ सेवाग्राहीले हामीसँग आएर गुनासोहरू पोखिरहँदा होइन के हो न्याय सम्पादन फेरि पछिल्लो अवस्थामा फर्क्यो कि भन्ने कुराको भान चाहिँ हामीलाई अलिकति हुन थालेको छ।
जस्तै न्यायालयभित्रै देखिएको जुन समस्या छ, विकृति छ, विसङ्गतिको चाङहरू छन् हैन, अदालतमा पुगेका मुद्दाहरू पनि कतिपय विचाराधीन अवस्थामै छन्। आम नागरिकले त धेरै झन्झट खेपिराख्नु परेको छ नि, यसको लागि चाहिँ अब के कस्ता पहलहरू हुनुपर्छ?
यस्तो छ, हामीसँग कानुनी कार्यविधिगत रूपमा पनि एकदमै लेन्दी प्रोसेसहरू छन्। त्यो प्रोसेसको कारणले गर्दा पनि हामीहरूलाई समस्या भएको एउटा कुरो। दोस्रो कुरो चाहिँ न्याय सम्पादन गर्ने सिलसिलामा पनि देखेका विकृति विसङ्गति छन्, त्यसमा कुनै विवादै छैन होइन। तर पनि अहिले हामीले चाहिँ जति ढिलाइका कुराहरू आइरहेका छन् त्यो चाहिँ हाम्रो प्रोसेसिङ लेन्दी प्रोसेसिङको कारणले हो भन्ने कुरा पनि हामीलाई लाग्छ। एउटा तारिक लिइरहने मान्छेले एउटा मुद्दामा 7 वर्ष 10 वर्षसम्म वेटिङ गर्नुपर्ने हुन्छ। त्यहाँ कानुन व्यवसायको पनि भूमिका हुन्छ, कर्मचारीको पनि भूमिका हुन्छ, न्यायाधीशको पनि भूमिका हुन्छ होइन। त्यो भूमिकालाई कानुनले पनि एकै ठाउँमा राखिरहँदा चाहिँ कस्तो हुन्छ भने पेशी तारिक, साधारण तारिक अनेक हुन्छ नि त त्यहाँको प्रोसेसिङको कुराले। त्यो प्रोसेसिङ एकदमै लेन्दी प्रोसेसको कारणले गर्दा चाहिँ समस्या भएको हो। त्यो समस्या देखिन्छ, यहाँ मात्रै होइन, संसारमा यस्तो हुन्छ नै हो। तर विकृति विसङ्गतिको कारणले सेवाग्राहीले न्याय नपाउनु भनेर चाहिँ अलिकति दुःखद कुरा हो। त्यसको लागि हामीले गर्नुपर्ने ठाउँबाट के गर्नुपर्छ हामी गरिरहेछौँ।
राज्य संयन्त्रका यी तीन व्यवस्थाहरू एकदमै बलियो हुनुपर्छ। सरकार परिवर्तन भएसँगै न्यायपालिकामा के कस्तो हस्तक्षेप हुने गर्दछ? सरकार परिवर्तनले पनि यसमा असर पार्दछ?
त्यो चाहिँ मैले ठ्याक्कै भन्न सक्दिनँ होइन। त्यो किनभने न्यायपालिका भनेको राज्यको छुट्टै अङ्ग हो। दुईटा अङ्गलाई कार्यपालिका र व्यवस्थापिकामा ले ठिक ठिक ढङ्गले काम गरेन भने न्यायपालिकाले ठिक ढङ्गले काम गर्न लगाउनु पर्ने संयन्त्र भनेको न्यायपालिका हो। त्यस कारणले गर्दा यो शक्ति पृथकीकरणको सिद्धान्तले पनि अलग छ। अब सरकार चेन्ज हुँदैमा न्यायपालिकामा के हस्तक्षेप भइहाल्छ भन्ने कुरा चाहिँ अनुमान गर्ने कुरा हो, ठ्याक्कै भन्नु मिल्दैन, हुँदा पनि हुँदैन के, त्यो हुनै हुँदैन, त्यो सैद्धान्तिक हिसाबमा हुनै हुँदैन। अब व्यवहारिक हिसाबमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्ने हो। त्यो हेरेको कुरा का ठाउँलाई चाहिँ हामीले ठिक ढङ्गले तत्काल केही गर्न सक्नुपर्ने परिस्थिति आउँछ, त्यो गर्न पनि सकिन्छ। किनभने न्यायपालिका भनेको यस्तो निकाय हो जसले चाहिँ राज्यका दुईटा अङ्गहरूले काम गर्नै सकेनन्, राम्रो कामै गरेनन्, न्याय के अरे जनताले जुन एक्सपेक्टेसन गरेका छन् त्यो एक्सपेक्टेसन अनुसार काम गर्नै सकेन भने न्यायपालिकाले त्यसलाई व्यवस्थापन गर्ने हो, सूचित गर्ने हो।
त्यो गर्ने अङ्ग नै सरकारसँग जोडियो भने त त्यसले कस्तो परिणाम देला। त्यस कारणले गर्दा त्यो परिणाम हामीले आशा गर्नु हुँदैन, अनुमान गर्ने कुरा हो होइन। अनुमान गर्दा पनि देखियो भने चाहिँ त्यसलाई ठिक ठाउँले व्यवस्थापन गर्नुपर्छ हामीले।
कानुन व्यवसायीहरू, कानुनका काम गर्नेहरूमाथि पनि के कस्ता आचार संहिताहरू लागू हुन्छ?
हामीसँग ठुलो छ अहिले आचार संहिताहरू। हिजो पनि 51 सालदेखिको आचार संहिता, अहिले आएर 79मा आएर पनि हामीले आचार संहिता संशोधन गरिसकेका छौँ। कानुन व्यवसायी परिषद ऐनलाई चाहिँ हामीले संशोधन गरेका छौँ। कानुन व्यवसायीले आफूले के के गर्नुपर्छ त कानुन व्यवसायीको हैसियतमा जब एडभोकेटको लाइसेन्स लियो, लाइसेन्स लिइसकेपछिको उसले गर्नुपर्ने भूमिकाहरू धेरै हुन्छन्। उसले सेवाग्राहीलाई दिनुपर्ने सुविधादेखि लिएर अदालतमा प्रेजेन्ट हुँदाको सन्दर्भमा बोल्नुपर्ने कुराहरू र अदालतमा बहस गर्दाको अवस्थामा उसले प्रस्तुत गर्नुपर्ने कलादेखि लिएर उपस्थित हुँदासम्मको अवस्थामा उसको प्रेजेन्टेसन कस्तो हुन्छ भन्ने कुरा सबै आचार संहितामा लेखा हुन्छ। यदि हामीले आचार संहिता पालना गरेनौँ र त्यो पालना गर्नलाई हामीले हिचकिचेट गऱ्यौँ अथवा सेवाग्राही, कानुन व्यवसायको पनि सेवाग्राही हुन्छ नि त, भिक्टिम हुन्छ नि त, उसलाई हामीले उचित तरिकाको सेवा दिएनौँ, उहाँहरूलाई झन् दुःख दियौँ भने चाहिँ उहाँलाई हामीले चाहिँ उजुर गर्ने निकाय भनेको बार काउन्सिल हो। त्यो बार काउन्सिलमा गएर आफ्ना कुराहरू राख्नुपर्छ कि कानुन व्यवसायीले आचार संहिता विपरीत यो काम गरिदिनु भयो मेरो हकमा, त्यस कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ कारवाही गरी पाऊँ भन्यो भने लाइसेन्ससम्म खारेज हुनेसम्मको अवस्था छ कानुन व्यवसायीको। त्यस कारणले गर्दा हरेक सेक्टरका न्यायाधीशको पनि छ, कानुन व्यवसायीको पनि छ। अब सेवाग्राही त बिचरा भिक्टिम हुन्छ होइन, उसले आफूले गर्नुपर्ने कुरा जहाँ आफ्नो सेवाको एक्सपेक्टेसन गरेर गएको हुन्छ त्यही अनुसारको ठाउँ खोज्दै जाने हो उसले, उसको हकमा हामीले केही भन्न सक्ने अवस्था हुँदैन। तर अहिले चाहिँ के भएको छ भने अहिलेको संशोधित आचार संहिताले सेवाग्राहीले पनि आफ्नो कानुन व्यवसायीले बोलेका गरेका कुराहरूको सन्दर्भमा चाहिँ अरूतिर लगेर लगाउने अथवा डर धम्की दिने कुनै पनि त्यस्तो हुनसक्छ नि त। त्यस्तो भयो भने कारवाही हुन सक्ने सम्भावनाहरूको अहिले आचार संहिताले ल्याएको छ। त्यस कारणले गर्दा हामी सबैजना मान्छेहरू अनुशासित हुनुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यही माथि झन् कानुन व्यवसाय न्याय क्षेत्रमा काम गर्ने न्यायालयको एउटै पार्ट हो नि त कानुन व्यवसाय भनेको। न्यायाधीश र कानुन व्यवसाय भएन न्यायालय उचित तरिकाले चल्छ नि त। त्यो चल्ने सन्दर्भमा चाहिँ यो दुईटा पाटो चाहिँ असल तरिकाले चल्लाई दुवैको कानुन आचार संहिता छ, त्यो आचार संहिता पालना गर्नु हामीले जरुरी हुन्छ।
अन्तर्राष्ट्रिय मानवाधिकार मापदण्ड अनुसार नेपालको न्यायिक प्रणाली कतिको प्रभावकारी छ?
यस्तो हो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भन्ने भनेको हामीले मानवाधिकारको सन्दर्भमा, मौलिक हकको सन्दर्भमा हामीले जति जति मानवाधिकारको आइसिसिपिआरलाई ऱ्याटिफिकेसन गरेका छौँ त्यो अनुसारको न्याय पाउँ हनन गरेका छ कि छैन भन्ने कुरामा न्यायालयले बोल्ने हो। त्यो अहिलेसम्म न्यायालयले बोलेकै छ, त्यसलाई रिफरेन्सको रूपमा प्रयोग गरिरहेछ। हाम्रो लले नदिएको सन्धि सम्झौतामा भएका कुराहरूलाई हाम्रो लसँग बाझेको अवस्थामा त्यो खारेज गर्ने कुरा, त्यसलाई चाहिँ एक्टिभ गर्ने कुरा चाहिँ न्यायालयले गरिरहेछ, भइ पनि रहेछ जस्तो मलाई लाग्छ। अब सेवाग्राहीले पनि कस्तो हो भने न्याय भनेको एउटा गजबको चिज छ कि न्याय मर्यो भनेर म बसिरहेर मैले न्याय पाउँदै पाउँदिनँ कि, न्याय त माग्न नि जानुपर्छ नि त, राइट त खोज्ने नि कुरा नि त हो नि। खोज्न जाँदा न्यायालयले ती माग्न गएका मान्छेहरूले हनन भएको राइटलाई चाहिँ उचित तरिकाले व्यवस्थापन गरिदिने अथवा कुनै निकायले हनन गरेका छन् त्यो निकायलाई चाहिँ सम्बोधन गरिदिने कुरा त न्यायालयले गरेकै छ, त्यो गरेकै मान्नुपर्छ हामीले।
जस्तै कानुन व्यवसायीहरूको लागि पनि आचार संहिता लागू हुन्छ भन्ने कुरा भयो होइन?
लागू भइसकेको छ त्यो।
त्यो आचार संहिता कतिको परिपालना भइरहेको छ? जस्तै एउटा पीडितले आफ्नो कुनै केस लिएर गएको छ भने त्यसमा उसले तिर्ने सेवा शुल्क चाहिँ कानुन व्यवसाय अनुसार फरक फरक हुन्छ भन्ने गुनासोहरू पीडितको छ। यसले गर्दा एक त यता केसमा विलम्ब भइरहेको छ, अर्को खर्च त्यही अनुसार बढ्दै गइरहेको छ। यसमा कसरी तदारुकता देखाउन सक्छ?
यस्तो हो, यो संसारमा कहीँ पनि कानुन व्यवसायीहरूको फिक्स्ड सेवा शुल्क भन्ने नै हुँदैन, यो व्यवसायिकहरूको हुँदैन, यसको कानुन व्यवसायको हुँदैन। नेपालमा पनि अलिअलि एक्साइज हुन जस्तो देखिन्छ, तर संसारमा कहीँ पनि त्यो छैन। नभएका हुनाले सेवा लिन सक्ने मान्छेले कुन चाहिँ लयर अथवा कुन चाहिँ मान्छेले मलाई उचित सेवा दिन्छ भनेर उसले त पे गर्ने हो नि त। लयरलाई त जति सक्छ उसले पे गर्न जान्छ। अब पे गर्न जाँदा उसले ठुलो पे गर्न सक्ने ठाउँमा ठुलै जान्छ, सानोमा सानै जान्छ, दिने न्याय एउटै हो होइन। व्यावसायिकले चाहिँ पीडितले चाहिँ के जान्नु पर्यो भने मैले पाउनुपर्ने सेवा चाहिँ कम मूल्यको पे गर्दा पनि पाउँछु कि भन्ने कुरा चाहिँ विचार गर्नु पऱ्यो कि। अहिलेको जुन हल्ला छ नि, त्यो हल्लाको पछि लाएर त्यो मान्छेकोमा गएर धेरै पैसा तिरेँ भने मैले सेवा सुविधा चाहिँ राम्रो पाउँछु अथवा मैले मेरो अन्यायलाई चाहिँ न्यायमा परिणत गर्छ भन्ने भ्रम पाल्नु भएन कि। हामीले चाहिँ अहिलेको समाज कतातिर गइरहेछ भने हल्लासँग गइरहेछ। जसले पैसा धेरै लिन्छ त्यो मान्छे चाहिँ राम्रो वकिल हो भन्ने कुरा त हुँदै भएन नि। ठिक छ, हामी जस्तो हैसियतमा छौँ त्यही अनुसारको हामी पे गर्न सकौँ न। वकिल हो, उसले प्रेजेन्टेसन गर्ने स्किल मिलेन भने अर्को पाइन्छ, दुईवटा राख्न सकिन्छ होइन। तर हामी चाहिँ हल्लाको भरमा लाएर त्यो मान्छेले बोलेको कुराले न्यायाधीशलाई प्रभाव पर्छ भन्ने कुराको पछि पछि लागिरहेछौँ कि। त्यो कारणले गर्दा त्यो सेवा शुल्क बढ्ने क्रम जारी छ। यदि हामीले चाहिँ समान हैसियतमा त्यस्ता कुरालाई विचार नगरिकन न्याय सम्पादन गर्ने सिलसिलामा हामीले खोज्ने कानुन व्यवसायलाई उचित ढङ्गले आफूले पनि व्यवस्थापन गरियो भने त न्याय पाइहालिन्छ नि। कसैले यो संसारमा काहीँ पनि कानुन व्यवसायले यसले यति लिने यति लिने भन्ने कुरो हुँदैन, त्यो चाहिँ छँदै छैन। प्र्याक्टिस धेरैचोटि गर्न खोजिरहियो तर भएको छैन। तर अहिले के हो भने हिजो कानुन व्यवसायले पैसा मात्रै लिएर सेवा दिने गर्थे भने अहिले हरेक कानुन व्यवसायले ट्याक्स तिर्छ, लिएको पैसाको ट्याक्स तिर्छ के। उसको व्यवसाय दर्ता भएको छ, त्यो दर्ता भएकोमा उसले ट्याक्स तिर्छ, भ्याट तिर्छ, सेवा दिन्छ। त्यस्तो अवस्थामा चाहिँ हरेक कानुन व्यवसाय पुगेको छ। अहिले बार काउन्सिलमा यदि दर्ता नभएको कानुन व्यवसायहरूले व्यवसाय गर्न नपाउने स्थितिमा पुगेको छ।
एउटा फिक्स रेट हुँदैन भन्नुभयो, तर त्यसले गर्दाखेरि त निम्नवर्गीय व्यक्तिहरू जो छन्, जो चाहिँ केस लड्न चाहन्छन्, उनीहरूलाई त अन्याय भएन। एउटा मापदण्ड चाहिँ तोकिनु पर्ने होइन र?
त्यो चाहिँ मापदण्ड तोकिने भन्ने कुरा हुँदैन। सुन्नु न, कानुन व्यवसाय जो पैसा नभएका गरिब निमुखाहरूको लागि त राज्यले एउटा निःशुल्क कानुनी सेवाको व्यवस्था गरिदिएको छ। जस्तो सर्वोच्च अदालतले वैधानिक वकिल राख्छ होइन, राज्यले कानुनी सहायता अधिकृत राख्छ, हामी बारले प्रोबोनो गर्छौँ, निःशुल्क कानुनी सेवा पनि गर्छौँ। प्रोबोनोको लागि हामीले रोस्टर बनाएको छौँ होइन, ठुला ठुला वकिलहरू पनि हाम्रा रोस्टरमा आउनु भएको छ होइन। तर कस्तो हो भने हामीले के सोच्नु पर्यो भने मैले पैसा धेरै तिर्दामा ठुलो वकिलले काम गर्छ भन्ने कुरा चाहिँ भ्रम हटाउनु पर्यो कि। व्यवसाय गर्दा मैले मेरो व्यवसाय गर्दा मैले लिएको पैसा कति हो भन्ने कुरा कसैले आकलन गर्नु परेन। तर यति हो कि उसले व्यवसाय गर्दा राज्यलाई ट्याक्स तिरेको चाहिँ छैन, उसले कानुन बमोजिम चलाएको छ कि छैन भन्ने कुरा चाहिँ खोज्नु पर्यो, त्यति हो।
राज्य संरचना जुन छ त्यो पुनर्संरचना भए पनि न्यायपालिका पुनर्संरचना हुन सकेको छैन। यसमा नेपाल बार पटक पटक आवाज उठाइरहेको छ। आवश्यक परेमा संविधान नै संशोधन गरेर भए पनि न्यायपालिका पुनर्संरचना हुनुपर्छ भन्ने कुराहरू उठिरहेका छन्। यो बारेमा थोरै बताइदिनुहोस्।
कस्तो भने संविधान आयो, संविधान आएपछि सबै राज्यका अङ्गहरू पुनर्संरचित भए। अब सेनाको सन्दर्भमा र सेनामा नि केही केही भएछ, तर न्यायालयमा पटक्कै पुनर्संरचना भएन। ठिक छ, यो संवेदनशील क्षेत्र पनि हो भन्ने कुरा हामीलाई लागिरहेछ होइन। तर संविधानले अथवा यत्रो मुभमेन्टले ल्याएको कुरोलाई चाहिँ न्यायालयले एक्सेप्ट गर्न पनि सकेन, न्यायालयमा एक्सेप्ट हुन पनि सकेन। ठिक छ, त्यो सबैले मनाइरहेको थिए, मानिरहँदा पनि के भयो भने अहिले जति जति पछि हुँदै गयो झन् विकृतिहरू हिजोभन्दा आज बढी, हिजोभन्दा आज बढी होइन। न्यायालयमा भिक्टिमहरूको सङ्ख्या बढेको बढे, मुद्दाको चाङ बढेको बढे, न्यायालय एकदम पोलिटिकलाइज भएको भए। त्यस्तो देखेपछि हामीले अहिले हाम्रो कार्य समितिले 3-3 वर्षमा एकचोटि हरेक कार्य समितिको समयावधि हुन्छ होइन। त्यो 3 वर्षको एक कुनै समय चाहिँ सम्मेलन गर्नुपर्ने हुन्छ कि कानुन व्यवसायको न्यायालयको सन्दर्भमा टोटल्ली हामी उस्तै परे राज्यकै विषयमा पनि त्यो सम्मेलनले के के कुराहरू इङ्गित गरेर छ। त्यो विषयमा चाहिँ हामीले के सोच्यौँ भने यत्रो 109 दिन आन्दोलन गरियो, अदालत सुध्रिन सक्दैन, भिक्टिमको सङ्ख्या बढेको बढै छ, भिक्टिमले न्याय पाएकै छैनन्, कानुन व्यवसाय मर्यादित हुनुपर्नेमा झन् मर्यादित हुनै सकेनन् होइन। भनेपछि यो के गर्ने त भनेपछि हामीले के सोच्यौँ भने ठिक छ, यहाँको पुरानै संरचनाले हुनसक्छ नि त, हामी नयाँ संरचनामा जाउँ, पुनर्संरचना गरौँ। त्यो पुनर्संरचनाको हरेक फाँट फाँटको पुनर्संरचना गरौँ, अदालत न्यायाधीशको पुनर्संरचना गरौँ, नयाँ नियुक्ति गरौँ। ठिक छ, पुरानो नियुक्तिको त पुरानै ढर्राका मान्छे छन् भने नयाँ नियुक्ति गरौँ, फ्यालिदिउँ यो चिजहरू सब फ्यालिदिउँ, नयाँ चिज ल्याउँ, के गर्न सकिन्छ त भनेर हामीले एउटा एक्सर्साइज गऱ्यौँ। त्यो एक्सर्साइज गर्ने हामी सम्मेलन गर्नुभन्दा मलाई लाग्छ एक महिना अगाडि हामीले 7वटा प्रदेशमा हरेक प्रदेशमा गएर कानुन व्यवसायहरूको भोइस पनि ल्यायौँ, कार्यक्रम पनि गऱ्यौँ। त्यो आएको प्रतिवेदनलाई हामीले सम्मेलनमा राख्यौँ। त्यो राखिरहँदा हरेक मान्छेहरूले त्यो पुनर्संरचना जरुरी छ भन्ने कुरा उठाए। त्यो उठाइसकेपछि अब पुनर्संरचना त गर्ने, यही संविधानले त, यही व्यवस्थाले त पुनर्संरचना हुँदैन, संविधान संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरा फेरि त्यही सम्मेलनमा हामीले उठायौँ। हरेक व्यक्ति, हरेक बार, हामीसँग युनिट बार 90वटा हुन्छ, हरेक बार एसोसिएसनका अध्यक्षहरू सचिवहरूलाई राखेर हामीले यो विषयलाई यति छलफलमा ल्याएपछि सबैको राय के भयो भने अब पुनर्संरचना गर्नु जरुरी छ, संविधान संशोधनका विषय चाहिँ उठाउँ भनेर हामीले 4-5वटा, मलाई लाग्छ 12-13वटा विषयहरूसँग जोडेर चाहिँ यो विषय उठाएछौँ। उठाएपछि हामीले प्रधानमन्त्रीलाई पनि भेट्यौँ। प्रधानमन्त्रीलाई भेटिसकेपछि प्रधानमन्त्रीले पनि त्यो कुरालाई उठाउन थाल्नु भएको छ। अरू पोलिटिकल पार्टीको नेताहरूलाई पनि भेट्यौँ, उहाँहरूले पनि उठाउन थाल्नु भएको छ। न्यायपालिकामा भएको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद नै ठिक छैन भन्ने कुरा हामीले उठायौँ। त्यो परिषदले जति जति न्यायाधीश नियुक्ति गर्छ झन् विवादित गर्छ क्या, त्यही भएर त्यहाँको संयन्त्रै ठिक छैन, पोलिटिकलाइज भयो। किनभने त्यो संयन्त्रमा दुईजना त पोलिटिकल मान्छे हुन्छन्, एउटा कानुन मन्त्री हुन्छ, अर्को चाहिँ के अरे प्रधानमन्त्रीको आफ्नो मान्छे हुन्छ, एउटा बारको एउटा मान्छे हुन्छ। भनेपछि यो पोलिटिकलाइज नै भयो कि हरेक विवाद किन न्यायाधीश नियुक्ति भएपछि उठ्छ त, यो ठिक छैन भनेर यो विषयमा पनि विचार गरौँ भनेर हामीले उठायौँ। त्यो उठाउँदा हामीले के पनि गऱ्यौँ भने सर्वोच्चमा भएका न्यायाधीशहरूको संसदीय सुनवाई हुन्छ होइन। त्यो संसदीय सुनवाई चाहिँ जस्तो त्यो न्यायाधीश जिल्लामा ठिक छ, उच्चमा ठिक छ होइन, अनि सर्वोच्चमा ठिक छै छैन भनेर किन छान्नु पर्यो, संसदीय सुनवाई किन गर्नु पर्यो त? कुनै मेकानिजम बनाऊ न त्यसो करप्सनको विरुद्धमा। ठिक छ उसले राम्रो काम गरेको छैन, करप्सनै गरेको छ भने मेकानिजम बनाऊ, तर संसदीय सुनवाई चाहिँ प्रधान न्यायाधीशलाई गर्नु, अरू न्यायाधीशहरूलाई नगर्नु भनेर त्यो पनि संविधान संशोधन गरौँ भनेर हामीले प्रस्ताव राख्यौँ। त्यति मात्रै गर्ने भने हामीले के गर्यौँ भने संविधानले स्थानीय अदालतको परिकल्पना गर्यो। यति धेरै चाङ मुद्दाहरू छ सर्वोच्चमा आएर बसेका, सानो एउटा घर फ्यामिली कोर्टमा हेर्नुपर्ने मुद्दा पनि सर्वोच्च अदालतमा आयो, सम्बन्ध विच्छेदको मुद्दा पनि सर्वोच्च अदालतमा आएछ, माना चामलको मुद्दा पनि सर्वोच्च अदालतमा आएछ। भनेपछि हामीले संविधानले के गर्यो भने स्थानीय अदालतको परिकल्पना गरेको छ। स्थानीय अदालत किन नबनाउने? तर अहिलेको संयन्त्रले के गर्यो भने न्यायिक समितिलाई चाहिँ मुद्दा हेर्ने अधिकार दियो, तर त्यो पोलिटिकल भयो क्या। त्यो उपमेयर त पोलिटिकल हो नि त, त्यहाँका दुई सदस्यहरू पनि पोलिटिकल हो नि त न्यायिक समितिको नि। भनेपछि आफ्ना भोट दिएका मान्छेहरूलाई त उहाँले प्रोटेक्सन गर्नुहुन्छ नि, न्याय पर्दैन नि त अर्कोलाई त। त्यो भएर त्यो पनि ठिक छैन, त्यो ठिक छैन, त्यसलाई कसरी व्यवस्थापन गर्ने हो गर्नुहोस्, तर स्थानीय अदालत बनाउनुहोस् भनेर हामीले त्यो पनि संशोधनको विषय उठायौँ। हामीले यति धेरै संशोधनका विषय न्यायपालिकासँग जोडिएका विषय, अनि अर्को पनि उठायौँ हामीले, यति धेरै सर्वोच्च अहिले 33,000 मुद्दाहरू सर्वोच्च अदालतमा छन्। त्यो 33,000 मुद्दाहरूलाई चाहिँ हाइकोर्टमा किन सेटल नगर्ने, अभिलेख अदालत किन नबनाउने? अहिले आजभन्दा अर्को पहिलोचोटिको निर्वाचनको मुद्दा पनि संवैधानिक इजलासमा लगेर थन्किएका छन्। अर्कोचोटि मुद्दा भएर त्यो मान्छे आइसक्नुभयो, तर उहाँको मुद्दा अहिले पनि कोर्टमा छ के। भनेपछि त्यस्तो जम्मा हुने ठाउँमा किन गर्ने? त्यसलाई चाहिँ हामी स्थानीय निकायको प्रदेश स्तरीय मुद्दाहरूको सन्दर्भमा, पोलिटिकल मुद्दाको सन्दर्भमा चाहिँ हाइकोर्टमा चाहिँ जिम्मा दियौँ। त्यो हाइकोर्टलाई अभिलेख अदालत बनाऊ, सर्वोच्च अदालत अर्कै तरिकाले गर्यो भने मुद्दाको पनि फरक फरक तरिकाले हेर्ने शैली विषय, त्यसलाई पनि हामी संशोधन गरौँ।
भनेपछि न्यायालयभित्र पनि राजनीतिक हस्तक्षेप छ भन्न मिल्छ।
अलिकति लाग्यो हामीलाई लाग्यो। किन लाग्यो भने यो जहिले पनि बारका व्यक्तिहरू जाँदा पनि बारलाई नसोध्ने, न्याय परिषदले बारलाई नसोध्ने, तर व्यक्तिहरू जाने त्यो पोलिटिकल मान्छेहरू गइदिइरहने कि भनेपछि त त्यहाँभित्र केही न केही छ त भन्नु पऱ्यो नि। हामीले खोतल्न खोजिरहेछौँ कि खोतल्न खोजिरहँदा त्यो खोतलेको विषय चाहिँ संविधान संशोधन गर्नुपर्ने विषयभित्र पर्छ। त्यस कारणले गर्दा यो न्याय परिषदको विषय पनि हेरौँ। अब संवैधानिक समिति छ नि, संवैधानिक समितिमा पनि अब जसरी न्याय परिषद छ त्यसरी संवैधानिक परिषदमा पनि को हुन्छ? प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधानमन्त्री मुख्य हुनुहुन्छ, प्रधान न्यायाधीश पनि त्यहाँ सदस्य हुनुहुन्छ। अब संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई लगेर राख्यो भने संवैधानिक नियुक्ति गर्दा कस्तो हुन्छ त्यसको परिणाम भनेको भोलि मुद्दा पर्यो भने त्यही प्रधान न्यायाधीशले हेर्नुपर्ने हुन्छ, त्यही संवैधानिक इजलासमा आउनुपर्ने हुन्छ। संवैधानिक इजलासको प्रमुख को हुन्छ?
प्रधान न्यायाधीश हुन्छ। त्यस कारणले गर्दा संवैधानिक परिषदमा हामीले प्रधान न्यायाधीश नराख्नुहोस्, किनभने यो के अरे सेपरेसन अफ पावरको विपरीत हुन जान्छ। जो मान्छेले मुद्दा हेर्छ त्यही मान्छेले नियुक्ति गर्यो भने के हुन्छ, भनेपछि समस्या आउँछ भनेर धेरै कुराहरू उठाएको छौँ हामीले। त्यस कारणले गर्दा पनि यो न्यायपालिकाको पुनर्संरचना जरुरी छ। अब हामीले न्यायपालिकाको पुनर्संरचना गरेन, संविधान संशोधन गरेन भने झन् अदालत चाहिँ विकृत अवस्थामा जाने अवस्था छ भन्ने कुरा हामीलाई लाग्यो। हामीले गरेको अनुसन्धानले पनि त्यही देखायो। त्यस कारणले गर्दा हामीले यो कुरो उठाएको हो। करिब करिब यो विषयहरू छलफलमा गइसकेका छन्।
जस्तै कतिपय भिआइपी केसहरू जुन अदालतमा विचाराधीन अवस्थामै हुन्छन् र त्यो बहस गरिसके पश्चात कतिपय अधिवक्ताहरूले चाहिँ सोसियल मिडियामा गएर अन्तर्वार्ता दिने होइन, ठाउँ ठाउँमा गएर त्यसको बारेमा वकालत गर्ने, त्यसले गर्दाखेरि चाहिँ मुद्दालाई नै प्रभावित पार्ने गरी उहाँहरूले बोलिरहेको पनि पाउँछौँ हामीले। त्यसले गर्दाखेरि मुद्दामा कस्तो प्रभाव पर्छ, त्यो कतिको न्यायसङ्गत हो त्यो कुरा?
यस्तो यो चाहिँ कस्तो भने यो कानुन व्यवसायको आचार संहिताभन्दा विपरीत हो। कसैले पनि मुद्दा विचाराधीन अवस्थामा हुँदा त्यो विषयलाई बाहिर गएर उठायो भने त्यसको चाहिँ सबजुडिस भन्ने हुन्छ कि कानुनी भाषा सबजुडिस हुन्छ, त्यो गर्न पाइँदैन। यदि कुनै कानुन व्यवसायीले त्यस्तो गर्नुभयो भने उहाँहरूको आचार संहिता विपरीत हो। कसैले उजुरी गरेको सन्दर्भमा उहाँलाई कारबाही हुन्छ। हिजो भर्खर पनि बार काउन्सिलले एउटा नोटिस जारी गरिरहेछ, आफूले बहस गरेका विषयवस्तुको सन्दर्भमा फेसबुकमा नलेख्नुहोला, लेख्यो भने आचार संहिता विपरीत हुन्छ, त्यो अनुसार कारबाही गर्न बाध्य हुनेछौँ भनेर लेखेको छ होइन। मैले पनि नोटिस हेरेको थिएँ। त्यही भएर कसैले यो गर्नु भनेको चाहिँ आफू कानुन व्यवसायी हुँ भन्ने पनि ख्याल नगर्नु हो कि त्यो गलत हो।
सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक दुवै सदनबाट पारित भएको छ। अब ती सङ्क्रमणकालीन जुन मुद्दाहरू छन् त्यसलाई न्याय दिने भन्ने कुरा छ, त्यो सम्बन्धी के भन्नुहुन्छ, के कति समय लाग्ला, त्यो कसरी कार्यान्वयन हुन्छ?
अब त्यो अब कानुन बनाउने प्रक्रियामा छ, ऐन पारित भएको छ होइन, छलफलको विषयमा छ। हामीले पनि बारले पनि के भन्न खोजिरहेछौँ भने त्यो विषयमा हामी अनुरोध गर्छौँ। कानुन तथा संसदीय समिति छ, त्यहाँ मानवाधिकार समिति छ होइन, त्यहाँको संयोजकलाई हामी अनुरोध गरौँला त्यो कानुन बनाउने सन्दर्भमा चाहिँ विवाद नआउने गरेर कानुन बनोस्, भिक्टिमले भिक्टिमको पर्सपेक्टिभबाट हेर्दा पनि न्याय पाओस् होइन, त्यो हिसाबमा चाहिँ कानुन बनोस्। त्यो बनेको कानुन बन्दाखेरि चाहिँ बार एसोसिएसनभित्र रहेका कानुन व्यवसायलाई पनि छलफलको क्रममा लगियोस् भन्ने कुरा हामीले प्रस्ताव राख्न खोजेका छौँ। त्यो चाहिँ छलफलकै क्रममा भएको छ, भर्खर विधेयक आइरहेछ होइन। त्यो विधेयक एकतर्फले भन्दा चाहिँ यत्रो लामो समय यो युद्धबाट ग्रसित, जनयुद्धबाट ग्रसित भिक्टिमहरू अब के राहत पाउनुहुन्छ कि भन्ने कुरा चाहिँ अलि आशा लाग्दो, भरोसा लाग्दो, अथवा त्यो पोलिटिकल एजेन्डा जुन पिस मुभमेन्ट चाहिँ अब सेटल भयो कि भन्ने कुरा चाहिँ लाग्छ हामीलाई पनि।
हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। जसरी राज्य संयन्त्र मध्येको एक प्रमुख यो न्यायपालिकालाई थप सशक्त बनाउन, आम जनतालाई यसप्रति विश्वास गराउन, देशमा कानुन छ है, न्याय छ है भन्न विश्वास गराउनको लागि चाहिँ के कस्तो तदारुकता देखाउनुपर्छ?
यस्तो म अहिले बार एसोसिएसनमा छु होइन, महासचिवमा भनेको कार्यकारिणीमै हुन्छ। महासचिव बारको हैसियतमा हामीले हरेक संयन्त्रभित्र पनि संयन्त्रले गरेका काम नराम्रा काम कारबाहीको विषयमा हामीले उठान गरिरहेछौँ होइन। उठान गरिरहँदा हामी त झन् न्यायपालिकाको एउटा अङ्ग हो, त्यो अङ्गलाई एकदम सुस्त दुरुस्त बनाउने काम हाम्रो हो। हामी वाचडगको काम गर्छौँ, जहिले पनि सरकारको प्रतिपक्षमा हुन्छौँ हामी भने न्यायालयको वाचडगको रूपमा हामीले काम गर्छौँ। त्यो गरिरहँदा न्यायालयभित्रका विकृति विसङ्गतिको विषयमा हामी पल पलमा यो कुरा उठाइरहन्छौँ, उठाएका पनि छौँ, उठाइरहँदा पनि भएको छैन। त्यही भएर हामीले संशोधनको कुरो, पुनर्संरचनाको कुरा उठायौँ होइन। उठाइरहँदा मलाई चाहिँ अहिले के लाग्छ भने हामी जुन जुन ठाउँमा छौँ ठिक ठिक ढङ्गले काम गर्नु पऱ्यो कि। म लयर छु, म लयरकै हैसियतमा त काम गर्नु पऱ्यो, हजुरले पत्रकार हुनुहुन्छ, पत्रकारकै हैसियतमा काम गर्यो। हामी अहिले के भएको छ भने मेन विकृति भनेको पत्रकार हुँ लयर हुँ भन्ने अरू पनि काम गर्दैन कि, सबै काम मैले जानेको छु भन्दा अहिले विकृति विसङ्गति बढेको हो। त्यस कारणले गर्दा हामीले अहिले जुन जुन राज्य संयन्त्रले नराम्रा कुराहरू उठाउँछन् त्यसको विरोध गरौँ, जो जहाँ छौँ होइन उठाएर। न्यायपालिकाको त झन् न्यायपालिका त त्यस्तो अङ्ग हो जसले नराम्रा कामको सन्दर्भमा राम्रा कुरा दिने हो नि त, उसँग त्यस्तो एक्जिक्युट गर्ने राइट हुन्छ, न्याय दिने राइट हुन्छ। त्यो राइटको विषयमा हामीले गर्नुपर्ने कुरा उठाइरहन्छौँ। हामी त बार भनेको त न्यायपालिकाको एउटा वाचडगको हैसियतमा हरेकचोटि उसले गरेका हरेक कर्मचारीले गरून्, न्यायाधीशले गरून्, जोसुकैले गरौँ अथवा सांसदले विधेयक बनाउने सन्दर्भमा गरून्, जुनसुकै विकृतिको विषयमा पनि उठाउनु पर्ने कुराहरू नेपाल बार एसोसिएसनले उठाइरहेछ, उठाउँछ पनि। यो निरन्तर भइरहने हुन्छ। त्यस कारणले गर्दा विशेष गरी बार भनेको त राज्य संयन्त्रको प्रतिपक्षको रूपमा पनि हुन्छ र वाचडगको रूपमा यसले हरेक संयन्त्रलाई एक्टिभ गराउने काम गर्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले न्यायालयभित्र देखिएको समग्र विकृति र विसङ्गतिका कुराहरू गरेका थियौँ। कसरी देशको न्याय स्थितिलाई अझै तदारुकताका साथ अघि बढाउन सकिन्छ र कसरी यसमा सरकारको पनि समन्वय हुनुपर्छ भन्ने कुराहरू गरेका थियौँ। एपी टक टाइमको समय आजका लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।